नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको रेड संवादको लागि यतिखेर म परम पूज्य बाबा कालिबाबाको साथमा उपस्थित भइसकेको छु। यतिखेर हामी उहाँलाई यस कार्यक्रममा स्वागत गर्छौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
प्रणाम, सबको नमस्कार। हजुर, बहुत बहुत धन्यवाद।
हजुर, सबैभन्दा पहिला त यहाँलाई नेपालमा स्वागत छ। भर्खरै मात्रै एयरपोर्टबाट आइपुग्नु भएको छ। अचानक हजुरको नेपालमा यो भर्खरै हामीले प्रवेश पाएका छौँ, यसको विशेष केही राज छ कि विशेष कार्यक्रम केही छ?
यो अति पवित्र धार्मिक यात्रा हो मेरो।
हजुर
यो धार्मिक यात्राको र नेपालमा म जन्मेको, नेपालमा पढेको, बढेको, ठुलो भएकोले गर्दा यो पवित्र स्थान पशुपतिनाथको दर्शन र मेरो जन्मभूमि हलेसी महादेव, त्यो पवित्र क्षेत्र खोटाङ कालिका माता मेरो जन्मस्थान र त्यहाँ जलजलेश्वर महादेवको दर्शनको लागि आएको।
हजुर, हजुरको याद अब यहाँनिर बसाइ चाहिँ कति दिन रहनेछ?
मात्र 2 दिन।
2 दिनको लागि आउनु भएको छ। हजुर, यतिखेर हामी अब केन्द्रित हुन चाहन्छौँ। नेपाल अहिले धर्मनिरपेक्ष राष्ट्र हो। नेपाल हिन्दू राज्यको माग पनि उठिरहेको छ नेपालमा, होइन? नेपाल पुनः अब हिन्दू राष्ट्र हुन सक्ला कि नसक्ला, के भन्नुहुन्छ यो बारेमा?
हिन्दू राष्ट्र नेपालमा अहिले पनि गएको छैन। हिन्दू राष्ट्र भन्ने कुरा कसैले अब नेताहरूले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि उनीहरूले धर्मनिरपेक्षता भन्दा हाम्रो 80-85% ओम परिवार हिन्दू, वैदिक सनातन, बुद्धिस्ट, किराँत, हिन्दू वैदिक सनातन धर्म भएको राष्ट्र हो। यो राष्ट्रलाई नेताहरूले आफ्नो स्वार्थको लागि धर्मनिरपेक्षता बनाए। अहिले विगत दिनमा यहाँहरूले देखिरहनु भएको छ, जब नेपालमा कस्तो सङ्कट जस्तो घडीको जस्तो अब 25 गतेको दिन महाराधिराज सरकार पोखराबाट सवारी हुँदा निर्मल निवासमा पुग्दा 4.5 घन्टा समय लाग्यो।
हजुर हजुर
अनि नेपाल र नेपाली जनताको धर्मको प्रति कति आस्था रहेछ र राजशाहीको प्रति कति आस्था रहेछ भन्ने कुरा त्यही हामी देखौँ और त्यही हेरौँ। त्यसैले हामीलाई सम्झाउँछ र बुझाउँछ। यहाँहरूलाई दर्शकवृन्द सबले देखिरहनु भएको छ। आज संसार विश्वमा जति भएका हिन्दूहरू टुहुरा भएका छन्। किन टुहुरा भएका छन्? जुन राष्ट्रमा राजा, जुन राष्ट्रमा हिन्दू राष्ट्र नै छैन, त्यो हुँदा बहुत अति सङ्कटको समय आइरहेको छ। र खास गरेर यता भन्ने हो भने, हामीले देख्ने हो भने एक समय सत्तावादीहरूले आफ्नो स्वार्थको लागि नेताहरूले राजसत्ता पनि हटाए र हिन्दू राज्य पनि हटाए, तर नेपाली जनताले राजसत्तालाई हटाएको रहेनछ र हिन्दू राष्ट्रलाई पनि हटाएको रहेनछ भन्ने कुरा त्यही दिनको एउटा जनसमूहले देख्न पाइएको छ।
हजुर, पक्कै पनि यहाँको आशीर्वाद पायो भने हरेक कुरा सम्भव हुन्छ भन्ने पनि गरिन्छ, होइन? अब देशमा राजा आउने सम्भावना चाहिँ कतिको देख्नु भएको छ यहाँले?
जनताले यति चाहना गरेको छ। हालै कम्बोडियामा पनि कम्युनिस्टले ल्याएर राजा राखेको छ। यो राष्ट्र अति गरिब राष्ट्र। नेताहरूले बहुतै यस देशलाई स्विजरल्यान्ड बनाउँछौँ भने हामीले सबै बहुत कुछ गर्दछौँ, हामीले यहाँ रोजगार दिन्छौँ, शिक्षा और चिकित्सा दिन्छौँ, रोजगार दिन्छौँ, स्विजरल्यान्ड बनाउँछौँ भन्दा विगत दिनमा पञ्चायत शासनमा बनेका कल कारखाना पनि बिक्री गरेर खाइयो र आज युवा युवती विदेशमा गएर मजदुर गरेर ल्याएको पैसा नभएदेखि यो देश चल्ने अवस्था छैन। पहाडी क्षेत्र यहाँहरूलाई सबैलाई अवगत छ, बुढाबुढी मर्दाखेरि त मलामी जाने पनि मान्छे छैनन्, यो अवस्था पर्न गएको छ। र तराईमा बस्नेहरू उद्योग वाणिज्य केही रोजगार छैन। यो अवस्थामा जीर्ण अवस्था भएकोले गर्दा नेपालमा अब हिन्दू राष्ट्र र हिन्दू राजा चाहिन्छ भन्ने जनताले आह्वान गरेका छन्।
हजुर, यहाँका अनुसार चाहिँ हिन्दू धर्मले राजनीति गर्नुपर्छ कि राजनीति चाहिँ हिन्दू धर्म अनुसार चल्नुपर्छ जस्तो लाग्छ?
हिन्दू धर्मले राजनीति गर्दैन।
नेताहरूले राजनीति गर्ने हो 21औं शताब्दीमा, किन्तु धर्मको संरक्षक भएर धर्मलाई आड लिएर धर्मको रक्षा गरेर गर्नुपर्दछ।
हजुर, हिन्दू धर्म र राष्ट्रियताका लागि सन्दर्भमा नेपाली जनतालाई यहाँको सन्देश चाहिँ के रहनेछ?
मेरो यही रहन्छ, नेपालमा शान्ति, सुरक्षा, भाइचारा, एकता, अखण्डता बनिरहोस् र नेपाली जनताले आज युवा युवतीले विदेशी रोजगारको लागि जानु नपरोस्। हाम्रो देश पर्यटक धर्मस्थलले मात्र हामीलाई चल्न सक्ने क्षमता भएको राष्ट्र हो। जडीबुटी, खनिज पदार्थ र जलस्रोत यो राष्ट्रमा यदि सदुपयोग गर्ने हो भने घन्टाको $150 एकजनाले रोजगार पाउने यो राष्ट्रमा क्षमता छ। तर यी सबैले अहिले घरै मात्रै भर्ने और रोजगार भएको केही काम गर्न नचाहने र नेता हुँ भनेर हिँड्ने और गरिबी बढाउने काम भएकोले गर्दा यो राष्ट्र बहुत दुखी भएको छ। अब हामीले यो 21औं शताब्दीमा युवा और युवतीले शान्ति और क्रान्तिका दूतहरू, युवा और युवती शान्तिका दूत भएर नेपाल राष्ट्रलाई अगाडि बढाउने काम गर्नुपर्छ।
हजुर, जाँदा जाँदै कालिबाबा भनेर सानो बच्चादेखि वृद्धाको सबैको मुखमा होइन यहाँको नाम चर्चामा आउँछ। साँच्चीकै काली साधनाको गुण रहस्य चाहिँ के हो, थोरै बताइदिनुहोस् न।
यो भन्ने कुरा होइन, यो अति गोपनीय चिज हो।
हजुर
जस्तै पति पत्नीको सम्बन्ध गोपनीय हुन्छ भने यो साधना पनि त्यस्तै गोपनीय हो र यो मिडियामा जान सक्दैन।
हजुर हजुर
यो अति गोपनीय चिज हो। यसले गर्दा हजुरहरूले माफ पाउनुहोला कि माफ दिनुहोला, मैले यो चिज साधनाको विषयमा म भन्न सक्दिनँ।
हजुर, अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। सबै नेपाल र नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, एक फाँको सातु खाएर घुटुक्क पानी पिएर यस देशमा शान्ति आओस्, बाँच्न पाउन्, भाइचारा एकता अखण्डता बनिरहोस्। नेपाल स्वाभिमानी देश हो, अभिमानी देश होइन। थोरै खाएर पनि हामी शान्ति र सुखले रहने नेपालीहरू। र म यही भन्दै यहाँहरूले मलाई यत्रो पवित्र समय र मिडिया आएर तपाईँहरूले प्रश्न उत्तर गरेकोमा यहाँहरूको आभारी छु। यो मिडिया दिन दुई गुणा रात चौगुना उन्नतिको पथमा जाओस् र यहाँहरूलाई बहुत बहुत धन्यवाद, बहुत बहुत नमन, कोटी कोटी प्रणाम।